ल साथीहरू, यो तिनकुने एयरपोर्ट भन्सारभित्र छौँ हामी है। यहाँ चाहिँ पेप्सी कोलादेखि यो चाहिँ छुर्पी लोड भइरहेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हाम्रो गाडीबाट चाहिँ पल्टी गरेर चाहिँ युएसएको लागि चाहिँ यो सामान जाँदैछ। यो छुर्पी कुकुरको लागि चाहिँ यो छुर्पी जाँदैछ साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर कार्गो हाम्रो राजेश सर हुनुहुन्छ, लोड गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस् त, 18 चक्का गाडी हो, 18 चक्का कन्टेनर। यो टेलर चाहिँ तपाईँको 40 फुट लम्बा छ र यो एसी गाडी हो है। यसमा चाहिँ तपाईँको एकदमै उहाँबाट बुकिङ गरेर आएको गाडी हुन्छ होइन। त्यो भएको कारणले अब अरू सामान नर्मल सामान हाल्ने जस्तो गाडी चाहिँ होइन यो 18 चक्का गाडी है। तपाईँको देखाउन गइरहेको छु म एकदमै। यो ल हेर्नुहोस् है, यहीँ यस्तो टेलरमा, यो टेलरमा जेनेरेटर चाहिँ यहीँ फिट भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो जेनेरेटर चलाइसकेपछि चाहिँ यहाँ माथि नम्बर छ, यहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एसी गाडी है पुरा। अब कति टेम्परेचर चाहिँ चाहिन्छ, कति टेम्परेचर लगाउँदाखेरि चाहिँ यो सामानहरू बिग्रिँदैन भनेर चाहिँ यो चाहिँ नम्बर हेरेर लाइन्छ र नम्बर फेरि माइनस भएर गइसकेको जान लागिसकेको छ भनेदेखि फेरि यो जेनेरेटर स्टार्ट गरिसकेपछि पुरा पुरा एसी होइन, नबिग्रिने तालले चाहिँ बनाइदिने हुन्छ। यो गुरुजीकै काम हुन्छ, यो कन्टेनर टेलर चलाउने गुरुको काम हुन्छ यो सबै है। तपाईँले देख्न सक्नुहुन्छ यो टेलर 18 चक्का गाडी हो है। यसको सिस्टमहरू फेरि हरेक छ, इन्डियन गाडी है साथीहरू। यो चाहिँ इन्डियन गाडी हो। यसमा चाहिँ छुर्पी लोड गरेर चाहिँ युएसएसम्मको लागि अब यो टेलरले त इन्डियामा चाहिँ वीरगन्जसम्म छोड्ने काम हुन्छ होला। यो टेलर चाहिँ छुट्टै जान्छ अथवा यो यस्तो अवस्था छ, यो टेलर चाहिँ उहाँबाट छुटाएर लिएर जाने होला अथवा के हो। यो इन्डियन गाडीमा आएको छ साथीहरू है। युएसएको लागि सामान लोड हुँदैछ है साथीहरू, हेर्दै रहनु होला।